आदरणीय दर्शकवृन्द नमस्कार, एसए न्युज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर हामी मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचापे स्थित सतलोक आश्रम पुण्यभूमि अनि आनन्दमय भूमि, यहाँ लाखौंको संख्यामा भक्तजनहरूको आउने जाने क्रम चलिरहेको छ। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा 512औं दिव्य धर्म यज्ञ दिवस भारतका 12वटा आश्रम र नेपालको सतलोक आश्रम धनुषा लगायत विश्वभरि नै सन्त रामपालजी महाराजजीका अनुयायीहरूले दिव्य धर्म यज्ञ दिवस मनाइरहेका छन् बडो हर्ष र उल्लासका साथ। र सतलोक आश्रम धनुषामा श्रद्धालुहरू आउने क्रम जारी रहेको छ। हामी अगाडिको दृश्य देखाउँछौँ। सतलोक आश्रम धनुषामा आउने जाने क्रम बढिरहेको छ र आज दोस्रो दिन हो र आज दोस्रो दिन विशेष गरी रक्तदान शिविर अनि दाइजो मुक्त विवाहको कार्यक्रमको आयोजना गरिएको छ र विभिन्न कार्यक्रमको हामीले जानकारी पनि यहाँहरूलाई गराइरहेका छौँ। र आज दाइजो मुक्त विवाह र रक्तदानको विषयमा लगायत विभिन्न विषयमा हामी तपाईँलाई रिपोर्ट प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषा स्थित आध्यात्मिक प्रदर्शनी स्थलमा छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ निकै लामो टेबल छ, चौडा पनि छ र विभिन्न धर्मशास्त्रका पुस्तकहरू यहाँ सजाएर राखिएको हामी देख्न सक्छौँ। वास्तवमा प्रदर्शनी स्थलमा यी पुस्तकहरू राख्नुको उद्देश्य के हो, यो विषयमा यहाँका जिम्मेवार व्यक्तिसँग कुराकानी गर्छौँ। सर नमस्कार।
हजुर नमस्कार। हजुर
सरको परिचय दिनुहोस् न।
हजुर, म माधव दास हो, म काठमाडौँ बस्छु।
सर, यी पुस्तकहरू के उद्देश्यले राखिएको हो?
सन्त रामपालजी महाराजजीले 512औं दिव्य धर्म दिवसको उपलक्ष्यमा यस महासमागममा आउनुभएका श्रद्धालुहरूको लागि हाम्रो धार्मिक सद्ग्रन्थहरू जस्तै हिन्दूहरूको चार वेद भयो, मुसलमानहरूको चाहिँ कुरान मजिद, क्रिस्चियनहरूको बाइबल लगायत विभिन्न सन्तहरूको बाणीमा भगवान प्राप्त गर्ने मार्ग के छ, कसरी हामीले मोक्ष प्राप्त गर्न सक्छौँ, भगवान कसरी प्राप्त गर्न सक्छौँ, त्यो भगवान प्राप्त गर्ने विधि के हो, हाम्रो शास्त्रहरूमा के छ। अब भगवान एउटै हुनुहुन्छ, धर्म धेरै छ, त्यो भगवानलाई प्राप्त गर्ने विधि पनि एउटै छ, सबै शास्त्रमा एउटै छ भनेर त्यसको प्रमाणसहित सबै श्रद्धालुहरूलाई जो जिज्ञासुहरू हुनुहुन्छ उहाँहरूलाई प्रमाणसहित भक्ति विधि, भगवान प्राप्त गर्ने विधि एउटै छ, त्यो भगवान प्राप्त गर्ने विधि प्रक्रिया र भगवान एउटै हुनुहुन्छ भन्ने देखाउनको लागि, प्रमाणको लागि यी सात धार्मिक सद्ग्रन्थहरू राखिएको। हजुर,
जस्तै यहाँ हामीले देखिरहेका छौँ होइन सर, यहाँ चाहिँ अब यो पेपरहरू छ क्या, यहाँ पेपर रहेछ होइन, यहाँ चाहिँ हामी देख्न सक्छौँ, यहाँ चाहिँ हाइलाइट गरेर राखिएको रहेछ होइन। वास्तवमा यो किन गरियो सर यो?
जस्तै यसमा के छ भन्दाखेरि वेदहरू भयो, यसमा चाहिँ विभिन्न श्लोकहरू धेरै छ। यसमा चाहिँ जुन जुन पोइन्टहरू हामीलाई इम्पोर्टेन्ट छ, जस्तै भगवान प्राप्त गर्नलाई ठोस ठोस विधि के छ, त्यसमा ठोस मार्ग के छ, ठोस मन्त्र के छ, त्यसको लागि चिन्हको लागि सारांशको रूपमा जुन महत्त्वपूर्ण श्लोकहरू छन् त्यसको चिन्हको लागि यो फ्ल्यास ब्यागहरू राखिएको। हजुर,
जस्तै हामीले यहाँ देखिरहेका छौँ सामवेद छ, यजुर्वेद, ऋग्वेद, अथर्ववेद होइन, यहाँ श्रीमद् भगवद्गीता, पवित्र बाइबल, कुरान मजिद र यहाँ कबीर सागर पनि भनेर लेखिएको रहेछ। वास्तवमा सबैले भन्ने गर्छन् सबका मालिक एक भनेर, ती सबका मालिक एक चाहिँ को हुन्? यी शास्त्रका आधारमा हामीले कसरी बुझ्न सक्छौँ?
जुन धार्मिक यज्ञ अनुष्ठानको लागि जुन मूल ज्ञान छ नि, त्यो मूल ज्ञान स्वयं परमात्मा यस पृथ्वीमा प्रकट भएर आफ्नो मुख कमलबाट जनसाधारणको बोलीमा बुझ्ने गरी प्रकट भएर जुन ज्ञान दिनुहुन्छ भनेर भनिएको छ। यसको चाहिँ व्यवहारिक रूपमा पूर्ण परमात्मा कबीर परमेश्वर यस कलियुगमा आजभन्दा लगभग 600 वर्ष अगाडि भारतवर्षको काशी लहतरा तलाबमा प्रकट भएर आफ्नो मुख कमलबाट जुन तत्त्वज्ञान बोल्नुभएको थियो त्यसलाई कबीर सागर भनिन्छ। त्यो कबीर सागर भनेकोलाई सूक्ष्मवेद पनि भनिन्छ। त्यसमा चाहिँ भगवान प्राप्त गर्ने विधि, मन्त्र र पूर्ण रूपमा स्पष्ट रूपमा भनिएको छ। जुन हाम्रो अरू धार्मिक सद्ग्रन्थहरूमा चाहिँ साङ्केतिक रूपमा भनिएको छ, जुन पूर्ण परमात्मा भक्ति गर्ने मन्त्र त्यसमा चाहिँ साङ्केतिक रूपमा छ, स्पष्ट रूपमा छैन। त्यो मन्त्र चाहिँ स्वयं परमात्मा आएर प्रकट भएर आफ्नो मुखबाट बोल्नुहुन्छ भनेर जुन प्रमाण छ त्यो चाहिँ यो कबीर सागर हो। हजुर, त्यस कारणले कबीर सागर मेन सद्ग्रन्थ भनेको कबीर सागर नै हो। हजुर,
यहाँले कबीर सागर भनिराख्दाखेरि के छ, यो वेदहरूमा, बाइबलमा, कुरानमा पनि कबीर साहेबको उल्लेखको प्रमाण हामी पाउन सक्छौँ?
त्यसमा चाहिँ भगवानको महिमा गाइएको छ। हजुर, चार वेद भयो, गीता भयो, बाइबल भयो, कुरानमा भगवानको महिमा गाइएको छ। त्यो भगवानको बारेमा वर्णन गरिएको छ, उहाँको लोकको बारेमा वर्णन गरिएको छ र त्यो भगवानलाई प्राप्त गर्ने विधि, स्पष्ट विधि, मन्त्र विधि, तरिका के छ भनेर उसमा चाहिँ प्रष्ट रूपमा भनिएको छैन, साङ्केतिक रूपमा भनिएको छ। त्यो प्रष्ट रूपमा चाहिँ स्वयं परमात्माले आफूले आएर जुन आफ्नो मुख कमलबाट बोल्नुभएको ज्ञानमा भनिएको छ। त्यसपछि उहाँका चाहिँ अवतारको रूपमा चिनिने सन्त आदरणीय सन्त कबीर महाराजजीले आफ्नो अमर ग्रन्थ साहेबमा त्यो ज्ञान दिनुभएको छ। त्यो र यो कबीर सागरलाई सूक्ष्मवेदको रूपमा पनि चिनिन्छ, पाँचौँ वेद पनि भनिन्छ। यसमा चाहिँ त्यो भगवानलाई प्राप्त गर्ने विधि मन्त्र छ। हजुर,
भनेपछि कसरी भगवानलाई प्राप्त गर्ने र सबैले मान्नुपर्ने पुज्नुपर्ने चाहिँ सबका मालिक एक जसलाई भनिएको छ त्यसको प्रमाण दिनको लागि र भगवान प्राप्तिको चाहिँ तरिका के हो भन्ने कुराहरूको प्रमाणको लागि यी पुस्तकहरू राखिएको भनेर हामीले बुझ्न सक्छौँ।
हजुरको थोरै समय मैले लिएँ। जस्तै हजुरले भन्नुभयो जस्तै अहिले हाम्रो हिन्दू धर्ममा, मुसलमान धर्ममा, क्रिस्चियनमा जुन अहिले व्यवहारिक रूपमा जस्तो उनीहरूले चाहिँ तरिका अपनाएका छन् भगवान प्राप्त गर्नको लागि, त्यो बिल्कुल गलत छ। जुन जस्तै हाम्रो हिन्दूको कुरा गर्नु पहिला हिन्दूको धार्मिक सद्ग्रन्थहरू चार वेद भयो। जुन अहिले हाम्रो वर्तमान हिन्दूमा चलिरहेको जुन पूजा पद्धति छ त्यो यसमा मेल खाँदैन। जुन हाम्रो वेदहरूमा भएको तरिका विधिसँग अहिले जुन वर्तमानमा जुन गरिरहेको जुन हिन्दू समाजले गरिरहेको त्यो धार्मिक क्रियाहरू मेल खाँदैन, त्यो त सम्पूर्ण रूपमा गलत छ भने यस धार्मिक सद्ग्रन्थले सिद्ध गर्ने भयो। र के गर्ने अब यो त गलत छ भने अर्को कुन विधिबाट भगवानको भक्ति गर्ने त भन्ने यसमा चाहिँ जुन विधि प्रक्रिया जुन भगवानको महिमा गाइएको छ त्यसको विधि प्रक्रिया र स्पष्टताको लागि यो कबीर सागरको हजुरमा महत्त्वपूर्ण भूमिका छ। त्यसमा चाहिँ त्यो भगवानको लोक, त्यो भगवानलाई प्राप्त गर्ने विधि चाहिँ यस कबीर सागरमा छ। जुन अहिले हाम्रो वर्तमानमा चलिरहेको जुन धार्मिक क्रियाहरू छ त्यो गलत छ भनेर साबित गर्नको लागि चार वेदले गर्छ हजुर, चार वेद गीताले गर्छ। र कुन गर्ने त्यसको लागि त्यो प्रमाणको लागि कबीर सागर लगायतको सूक्ष्म वेदले गर्छ हजुर।
जानकारी दिनुभयो, धन्यवाद, नमस्कार।
हजुर धन्यवाद सत साहेब।
दर्शकवृन्द, यतिखेर हामी रक्तदान शिविर अगाडि छौँ र तपाईँ यहाँ ब्यानरमा देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ दिव्य धर्म यज्ञ दिवसको उपलक्ष्यमा विशाल रक्तदान शिविरको आयोजना भनेर लेखिएको छ। सतलोक आश्रम धनुषामा छौँ र यहाँ रक्तदान शिविर के कसरी सञ्चालन भइरहेको छ यो विषयमा हामी तपाईँलाई जानकारी गराउँछौँ। यहाँ हामी देख्न सक्छौँ रक्तदानको लागि लाइनमा सन्त रामपालजी महाराजजीका अनुयायीहरू लाइनबद्ध भएर रहिरहनु भएको छ र रक्तदानको लागि तयार हुनुभएका केही व्यक्तिहरूसँग उहाँहरूको छोटो विचार हामी लिन लागिरहेका छौँ। नमस्कार,
नमस्कार हजुर, सत साहेबजी।
हजुरको परिचय दिनुहोस् न,
मेरो नाम निराजन दास।
कहाँदेखि आउनुभयो?
हजुर, काठमाडौँदेखि।
रक्तदानको लागि यहाँ चाहिँ लाइनमा खडा भइरहनु भएको छ, कस्तो महसुस भइरहेछ यहाँलाई?
हजुर, मलाई खुसी लागिरहेछ।
रक्तदान गर्नुभयो, रक्तदानको अनुभव पहिलो हो या अगाडि पनि दिनु सक्नु भएको छ?
गुरुजीको दयाले योभन्दा अगाडि दुईचोटि रक्तदान भइसकेको छ।
भनेपछि यो तेस्रो पटक।
हजुर हजुर।
अनि रक्तदान गर्नुपर्छ भन्ने प्रेरणा यहाँलाई कसले दिनुभयो?
हामीलाई सन्त रामपालजी महाराजले यो शिक्षा दिनुभएको छ कि अरूलाई सहयोग गर्नु नै, अरूलाई दुखी परेको बेलामा हामीले सहयोग गर्नु नै हाम्रो परम कर्तव्य हो भनेर सन्त रामपालजी महाराजले भन्नुहुन्छ।
भनेपछि रक्तदान जीवनदान भन्ने जुन बाणी छ त्यसलाई चाहिँ व्यवहारमा उतार्नको लागि सन्त रामपालजी महाराजजीको प्रेरणा भयो यहाँलाई।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यहाँ देख्न सक्छौँ यहाँ चाहिँ रक्तदान गर्नु अगाडि चाहिँ रक्तदाताहरूको प्रेसर जाँच्ने काम भइरहेको छ। यहाँ स्वास्थ्य कर्मीहरू चाहिँ लागिरहनु भएको छ आफ्नो सेवामा। हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यहाँ रक्तदान भइरहेको छ। यहाँको दृश्य हामी तपाईँलाई प्रस्तुत गर्न लागिरहेका छौँ र यहाँ रक्तदानको तयारी भइरहेको छ भने कतिपयले रक्तदान गरिसक्नु भएको अवस्था छ। दर्शकवृन्द, भर्खरै रक्तदान गरेर आराम गरिरहनु भएका एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सर नमस्कार,
नमस्कार हजुर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम राजकुमार बस्नेत,
सर कहाँदेखि?
काठमाडौँ फर्पुङ दक्षिणकाली वडा नम्बर 9 देखि हो।
यहाँले पहिलोपल्ट रक्तदान गर्नुभयो या अगाडिको पनि अनुभव छ यहाँलाई?
अहिलेसम्म 5, 6, 7 चोटि भइसकेछ।
रक्तदान गर्नुपर्छ भन्ने प्रेरणा कहाँबाट पाउनुभयो?
रक्तदान गर्नुपर्छ भन्ने प्रेरणा सन्त रामपालजी महाराजबाट मिलेको छ। जुन रक्तदान गर्नुको पुण्यको पनि अनगिन्ती पुण्य मिल्छ र साथै यो रक्तदान भनेको जीवनदान हो। त्यसैले मैले आफ्नो यो सन्त रामपालजी महाराजको प्रेरणाले एकदम खुसीले, जुन खुसीको महिमा गर्न सक्दिनँ त्यति धेरै खुसी र आनन्दले मैले रक्तदान बार बार गर्दै आइरहेको छु। जुन यो जीवनदानको लागि पनि धेरै ठुलो छ र पुण्य पनि बहुत धेरै भन्नुभएछ सन्त रामपालजी महाराजले।
भनेपछि रक्तदान जीवनदान भन्ने जुन बाणी छ, भनाइ छ, त्यसलाई व्यवहारमा उतार्दा आनन्द प्राप्त भइरहेको।
एकदम आनन्द। त्यो सँगसँगै सन्त रामपालजी महाराजको ज्ञान आधारले त अझै त्यो पुण्यको कुनै गिन्ती छैन। जुन हामी पहिला जति बुझेको थियौँ त्योभन्दा कैयौँ गुणा धेरै पुण्य मिलिरहेछ हामीलाई।
समय दिनुभयो, विचार व्यक्त गर्नुभयो, धन्यवाद, नमस्कार।
हजुर सत साहेब।
दर्शकवृन्द, यतिखेर हामी सतलोक आश्रम धनुषामा छौँ। दिव्य धर्म यज्ञ दिवसको आज दोस्रो दिन दाइजो मुक्त विवाह सम्पन्न हुँदैछ। 17 मिनटमै सम्पन्न हुने यो दाइजो मुक्त विवाह के खालको हो, कस्तो अनौठो हो, जो कोहीलाई सुन्दा अचम्म लाग्न सक्छ, त्यो विषयमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो नजिक यहाँ यो नजिकको यो पण्डाल यहाँ पुरुषहरू हुनुहुन्छ दसौँ हजारको सङ्ख्यामा भने अर्को साइडमा यहाँ महिलाहरू हुनुहुन्छ। यहाँ चाहिँ यो दाइजो मुक्त विवाह 17 मिनटमै सकिने एक किसिमको अनौठो विवाह कसरी चाहिँ सञ्चालन हुनेछ, कसरी सम्पन्न हुनेछ भनेर यो विवाह हेर्नका लागि दसौँ हजारको भिड यहाँ एकदमै शान्तपूर्ण माहौलमा हामी देख्न सक्छौँ र हामी अगाडिको दृश्य देखाउँछौँ। दर्शकवृन्द, तपाईँ यहाँ देखिरहनु भएको छ, यहाँ आज 13 जोडीको दाइजो रहित सामूहिक विवाह सम्पन्न हुँदैछ र हामी एक किसिमको अनौठो दृश्य यहाँ देखिरहेका छौँ। विवाह भनिएको छ, न यहाँ बाजागाजा छ, न यहाँ दाइजोको चाङ छ, न यहाँ चाहिँ तडक भडक देखिन्छ। वास्तवमा यो विवाह कसरी चाहिँ सम्पन्न हुँदैछ त, यो विषयमा हामी केही बेरमै तपाईँलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, सुन्दा र हेर्दा एक किसिमको अचम्म अनौठो लाग्ने दाइजो रहित सामूहिक विवाह भर्खरै समाप्त भएको छ। अनि त्यो विवाह हजारौं भिड, त्यही पनि एक किसिमले शान्त र सभ्य रूपमा अनि भव्य रूपमा सम्पन्न भएको छ। भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएका 13 जोडी मध्ये एक जोडीसँग म केही कुराकानी गर्छु, उहाँहरूको विचार लिन लागिरहेको छु। दर्शकवृन्द, भर्खरै वैवाहिक बन्धनमा बाँधिनु भएकी उहाँको दुलही हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न,
अच्छा आए। मेरो नाम दया दासी हो, हरिपुर धनुषा जिल्ला।
कहाँदेखि आउनुभयो? यहाँ त यो मध्य प्रदेशमा हुनुहुन्छ, निकै दाइजो लिने दिने काम हुन्छ, जिउँदै जलाइन्छ, कुटिन्छ, पिटिन्छ, घरबाट निकालिन्छ। यहाँको चाहिँ त्यो खालको यहाँ चाहिँ परिवेश देखिएन, यहाँलाई कस्तो महसुस भइरहेछ?
धेरै खुसी, हामी धेरै खुसी छौँ, हामी धेरै भाग्यशाली पनि छौँ। जो हाम्रो बिहे, हाम्रो
भाग्यशाली ठान्नुहुन्छ? दाइजो लिने दिने नहुँदा कसरी भाग्यशाली हो?
धेरै भाग्यशाली हामी आफूलाई ठान्दैछौँ। हाम्रो बिहे जगत गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको चरणमा भएको छ। हामी धेरै खुसी छौँ। हाम्रो यो समाजमा फैलिएको प्राय हाम्रो मध्य प्रदेश तराईतिर यो दहेज प्रथा यो सबभन्दा ठुलो कुप्रथा हो, जसको तपाईँको छोरीलाई भ्रूण हत्या, प्राय भ्रूण हत्या गरिन्छ होइन। छोरीलाई दहेज नदिए बापत जिउँदै जलाइन्छ। त्योबाट म बच्न पाएको छु होइन। दहेजको पैसाले दिइन्थ्यो धेरै ट्रक भरे भरेर, त्यो पैसाले म पढ्न पाएको छु, मेरो आमा बाबाले पढाउनु भएको छ होइन। धेरै आफूलाई भाग्यशाली ठान्छु।
अब यहाँ त बेहुली हुनुहुन्छ होइन, न कुनै श्रृङ्गार छ, न गरगहना सुनले यहाँ त पुरै झरी झुप्प हुनुपर्ने हो, मेकअप हुनुपर्ने हो, त्यो खालको केही पनि देखिँदैन। खासमा के छ यो श्रृङ्गार किन गर्नुहुन्न यहाँहरू?
श्रृङ्गार गर्नुहुन्न, यो आडम्बर हो, देखावटी गर्नुहुन्न। हामीले हाम्रो मनुष्य जीवन हो, मोक्ष प्राप्ति गर्नको लागि भक्सत भक्ति गर्ने, शास्त्र अनुकूल भक्ति गर्ने र मोक्ष प्राप्ति गरेर मोक्षको मार्गमा यो गहना श्रृङ्गार यो सब गर्नु हुँदैन।
भनेपछि श्रृङ्गार, असली श्रृङ्गार चाहिँ के हो त?
हाम्रो असली श्रृङ्गार नै भक्ति गर्ने, मोक्ष प्राप्ति गर्ने, हामी आफ्नो घर जाने सतलोक, यो कालको लोकमा चाहिँ बस्ने होइन।
जो जति हाम्रो यो च्यानल हेरेर बसिरहनु भएको छ, दाइजोमा रमाउने लिने दिने गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ हजुर?
म यही सुझाव दिन चाहन्छु कि हजुरहरू पनि सन्त रामपालजी महाराजको ज्ञान सुन्नुहोस्। उहाँको ज्ञान सुनेर उहाँको नाम मन्त्र नाम दीक्षा लिएर भक्ति गर्नुहोस्, हजुरहरूको पनि जीवन सुखदायी हुन्छ।
भनेपछि के छ भोलि यहाँहरूको सम्बन्ध चाहिँ प्रगाढ हुन्छ, सुमधुर हुन्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ?
हजुर एकदम।
यो प्रेरणा यहाँले यति चाहिँ नि सकारात्मक ऊर्जा, सकारात्मक विचार प्रस्तुत गरिराख्नु भएको छ, यो प्रेरणा कहाँबाट पाउनुभयो?
यो प्रेरणा हाम्रो गुरु सन्त रामपालजी महाराजले दिनुभएको छ, हाम्रो सतभक्तिले, उहाँको ज्ञानले।
विचार राखिदिनु भयो यहाँहरू दुवैलाई धन्यवाद, नमस्कार। दर्शकवृन्द, भर्खरै 17 मिनटमा दाइजो मुक्त सामूहिक विवाह सम्पन्न भएको छ। सन्त रामपालजी महाराजजीको पावन सानिध्यमा यो विवाह सम्पन्न भएको छ र यहाँ सन्त रामपालजी महाराजजीका अनुयायी मात्र नभएर अन्य दर्शकहरू पनि यो अनौठो विवाह कसरी सम्पन्न हुँदो रहेछ भनेर एक किसिमको उत्साह बोकेर आएको पायौँ हामीले। तपाईँ यहाँ देख्न सक्नुहुन्छ हजारौँको भिड छ। यो भिडमध्ये एकजना हाम्रो चेली भनौँ होइन, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, तृप्ति शर्मा, वीरगञ्ज।
हजुर कहाँदेखि आउनुभयो? हजुरको कोही आफन्तको विवाह हो?
हजुर, मेरो भाइकै हो।
आफ्नै भाइको विवाह।
हजुर,
यस्तो विवाह जिन्दगीमा पहिला पनि देख्नु भएको थियो या पहिलो पटक हो?
फर्स्ट टाइम देखेर।
अब यहाँ हेर्नु न, न बाजा गाजा, न चाहिने डिजे होइन, न चाहिने दाइजो। हजुरलाई कस्तो लाग्यो?
बरु यही राम्रो हो,
राम्रो लाग्यो?
यही राम्रो लाग्यो।
अब परम्परागत रूपमा हजुरको भाइको विवाहमा त यहाँलाई गहना विभिन्न महँगा महँगा चाहिँ कपडाहरू दिइन्थ्यो होइन, त्यो चलन छ नि त अझै पनि, चेलीबेटीको चाहिँ चित्त बुझाउनु पर्छ भन्ने। हजुरले त्यो नपाउँदा खल्लो लागेको छैन?
छैन,
त्यस्तो महसुस छैन?
केही महसुस भएको छैन त्यस्तो, झन् यो राम्रो लाग्यो हामीलाई।
यहाँ त दाइजो लिएको दिएको केही पनि पाइएन।
किन लिनु पर्यो दाइजो? अब मेरो सोचमा चाहिँ दाइजो नलिनु पर्ने नै हो।
हेर्नु न, अब दाइजो नपाएकै न्युमा जिउँदै जलाउने, कुट्ने पिट्ने मार्नेसम्म यो तराईमा त्यो घटना घटिरहेको छ होइन। जसरी त्यो खालको दाइजोमा हाम्रो समाज अझै अगाडि बढिरहेको, प्रतिस्पर्धा भइरहेको अवस्था छ, उहाँहरूलाई यहाँको के सुझाव छ?
मेरो अनुसार दाइजो नलिएकै राम्रो हो।
दाइजो लिनु दिनु गलत भन्ने लाग्छ?
एकदम गलत हो।
हजुरको यो चाहिँ सफा विचार होइन, अन्तर्मनबाटै आफ्नो विचार व्यक्त गरिदिनु भयो, धन्यवाद, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, एक किसिमको अनौठो विवाह जहाँ न डिजे बज्यो, न मदिरा पार्टी, न निर्दोष पशुपन्छीको हत्या गरेर मांसाहार गरियो, न कुनै तडक बडक, न दाइजोको लेनदेन, न श्रृङ्गार, न गरगहना, तैपनि वैवाहिक बन्धनमा बाँधिने ती युवा युवतीहरूको अनुहारमा चमक र खुसी, अनि त्यही ज्ञान जसले दिनुभयो सन्त रामपालजी महाराज। र सन्त रामपालजी महाराजजीले एउटा यस्तो अभियान चलाउनु भएको छ, दाइजो मुक्त विवाह, र नेपाल र भारत मात्र नभएर विश्वभरि नै यो अभियानलाई उहाँले फैलाउँदै हुनुहुन्छ र हजारौं लाखौं जोडी दाइजो मुक्त विवाह गराइसक्नु भएको छ। र हामी सतलोक आश्रम धनुषामा छौँ। यसरी आडम्बर रहित र अनावश्यक खर्चलाई घटाउँदै अनि शान्त र सभ्य र एक किसिमले त्यो आध्यात्मिक ढङ्गले 33 कोटी देवी देवतालाई साक्षी राखेर 17 मिनटमै एक किसिमको चाहिँ यो शान्त र भव्य अनि सभ्य ढङ्गले यो सामूहिक दाइजो रहित विवाह सम्पन्न भएको छ। यस्तो महान कार्य जो कोहीले पनि सिक्न जरुरी छ र हामीले जानकारी प्राप्त गरे अनुसार जो जति वैवाहिक बन्धनमा बाँधिनु भयो उहाँहरूलाई सबै व्यवस्था चाहिँ सतलोक आश्रम धनुषाले गरेको हामीले पायौँ। यो विवाह हेर्न यो जन्तीको रूपमा आउने हजारौँ त्यो भिडलाई पनि भोजन भण्डारा निशुल्क गराउने सतलोक आश्रमले व्यवस्था गरेको रहेछ। यो सन्त रामपालजी महाराजको यो अभियानलाई सबैले बुझेर साथ दिन जरुरी छ। यही बाटोमा सबै हिँड्ने हो भने निर्दोष ती हाम्रा चेलीबेटीहरू, ती हाम्रा छोरीहरू जिउँदै जलाइनु पर्दैन, कुटिनु पर्दैन, मारिनु पर्दैन अनि दाइजोको न्युमा गर्भमै हत्या हुनबाट उहाँहरू वञ्चित हुनुहुनेछ। यो कर्म, यो खालको जुन शिक्षा छ सबैले ग्रहण गर्न जरुरी छ। आजलाई यति नै, हस्त नमस्कार।